प्रसिद्ध तीर्थस्थल पाथीभरा धार्मिक मात्र नभई जैविक विविधताले पनि भरिपूर्ण स्थान हो। यहाँ नेपालको राष्ट्रिय फूल लालीगुराँसदेखि नेपालमा मात्रै पाइने चरा काँडेभ्याकुर र रेडपाण्डा पनि पाइन्छ। तल्लो फेदीभन्दा माथिल्लो क्षेत्र सरकारी वनको क्षेत्र भएकाले यस स्थानलाई संरक्षण गरी राखे पनि केही वर्ष यता यस क्षेत्रमा अनाधिकृत रूपमा वन फडानी गरी घर टहरा बनिरहेका छन्, जसको कारण वन र वन्यजन्तु सङ्कटमा पर्दै गएका छन्। अब यस स्थानमा केबल कार निर्माण भएसँगै जङ्गलमा मानवीय गतिविधि कम हुने र वन र वन्यजन्तुलाई फाइदा पुग्ने संरक्षणविद बताउँछन्। केबल कार निर्माणका लागि यस स्थानमा जति रुख काटियो, केबल कार निर्माण कम्पनीले एक रुख बराबर 25वटा रुखका दरले वृक्षारोपण गर्दैछ। यो कार्यले वातावरणमा अझै सकारात्मक प्रभाव पर्ने देखिएको छ। तपाईँले चन्द्रगिरी लगायतका स्थानमा गएर केबल कार चढ्नु भएको छ भने अवश्य देख्नु भएकै होला। माथि केबल कार चढ्दा तल वन र वन्यजन्तु सुरक्षित रूपमा रहेका हुन्छन्। एकपटक रुख काटिएपछि पुनः काट्नु नपर्ने हुँदा केबल कार मुनिका क्षेत्र संरक्षित रहने विभिन्न अध्ययनले देखाएका छन्। केबल कार निर्माण कम्पनीले वृक्षारोपण गरिएका रुख बिरुवाको 5 वर्षसम्म स्याहार सम्भार आफै गरी हुर्काएर सरकारलाई हस्तान्तरण गर्नेछ। जैविक विविधता तथा वातावरणलाई असर नपर्ने गरी केबल कार निर्माण गरिने भएकाले यो विश्वमा नै वातावरण रक्षाका लागि सुरक्षित यातायातको साधन रहेको बताइँदै आएको छ।